सन्दर्भ हो दमक नगरपालिका साबिक 13 र 14 हाल 8 र 9 मा बसोबास गर्दै आइरहेका जमिनमाथिको काठमाडौँ बालुवाटार जग्गा प्रकरण त छँदैछ। यति बेला झापा दमक बालुवाटार प्रकरण भन्दै सामाजिक सञ्जालहरू छ्यापछ्याप्ती भरिएको छ। 2034 सालदेखि जङ्गल फरानी गरी जग्गा आबाद गरी बसोबास भोग संरक्षण गर्दै र 2021 सालमै प्राप्त भएको धनी पूर्जा 2039 सालमा फिल्डबुक तयार भएको 2063 र 64तिर पुनः नापी टोलीबाट धनी पूर्जा प्राप्त भई मालपोत कार्यालय दमकबाट अद्यावधि हाल साबिक समेत भई वर्षौं पछि मालपोत तिरी पटक पटक ब्याङ्किङ समेत भइसकेको जमिनमाथि हाल आएर विवाद बढेपछि उद्दण्ड नै मचिएको छ। हावाहुरी बतास चट्याङ आदि बेरी सबै आएको छ।
म तपाईँलाई अघि पछिको सङ्गत म घुस खाँदै हिँडेको, पैसा खाँदै हिँडेको, दुनियाँको कहीँ रेकर्ड भेट्नु भएको छ? किन खानु पर्यो? मेरो जम्मा दुईवटा छोरी छन्, मलाई बाउले जोडिदिएको जग्गा छँदैछ नि। म राजनीतिक सामाजिक मान्छे, यो पोलिटिकल इस्युलाई मान्छेलाई राजनीतिक हिसाबले किच्न नसकेपछि, सामाजिक हिसाबले किच्न नसकेपछि, उसको सक्रियता र क्षमता किच्न नसके कानुनी अडचन ल्याएर अप्ठ्यारो पार्न खोजे होइन। मैले सम्झाएको छु, यो दिनमा मैले सबैलाई अन्तर्राष्ट्रिय नेताहरूलाई पनि हेरेको छु, बर्मा आङसाङ सुचीलाई पनि हेरेको छु, आङसाङ सुचीलाई नै हेरेको छु, कस्ता कस्ता मुद्दा लगाएर नेतालाई राम्रो काम गर्न खोजेको मान्छेलाई फसाइन्छ भन्ने कुरा हेरेको छु। तर म चाहिँ तपाईँलाई भन्न चाहन्छु, तपाईँ सबै कोही पनि नडराउनु होला। हामी डराउनु पर्ने हार्नु पर्ने कुनै कारण छैन। तपाईँहरूको साथमा म छु, मेरो साथमा तपाईँहरू हुनुहुन्छ। मलाई यस्ता मुद्दा मामिलाले केही झमेला र डिस्टर्ब त होला, तर मेरो राजनीतिक जीवन, सामाजिक जीवन, विकासप्रति, जनताप्रति, पार्टी क्रान्तिप्रति, सरकारले चालेको यो सुशासन, भ्रष्टाचार मुक्त समाजमा म जस्तो सुकै बलिदान गर्न पनि, त्याग गर्न पनि तयार छु। जस्तो हाम्रो बसोबास 2002 सालदेखि भयो, जस्तो मेरो फ्यामिलीको कतिपयको 2034 सालदेखि भयो। हामीले 60 बिघा जग्गा भएका थियौँ। हदबन्दीको कारणले गर्दा हामीले 29 बिघाको मात्रै धनी प्रजा प्राप्त गऱ्यौँ। त्यो बेला म त जन्मेको पनि थिइनँ। बाँकी ओइलेनमै रह्यो र त्यो ओइलेनी जग्गामा यो परिवार लगायत पारी पनि छ, सुकुम्बासीहरू बस्नुभयो, बस्नै पर्थ्यो, उहाँहरूलाई आवश्यकता थियो, जरुरी थियो, उहाँहरू बस्नुभयो। 34-35 सालतिर बस्नुभयो। म त सायद जन्मेको पनि थिइनँ। तर 39 सालमा नेपाल सरकारले एउटा आयोग गठन गरेको रहेछ। उहाँहरू बसोबास गरेको ठाउँलाई धनी पूर्जा दिन, जसलाई सरकारी भनेर आज दाबी गरिएको छ, सार्वजनिक प्रति भनेर दाबी गरिएको छ, त्यो जग्गालाई नेपाल सरकारले कित्ताकाट गरेर यसरी सुकुम्बासीलाई धनी पूर्जा दिनलाई कित्ताकाट गरेको छ। यही हो कित्ताकाट गरेको, नापी र मालपोत यसको प्रमाण छ। यसरी कित्ताकाट गरेको फिल्डबुक समेत बनिसकेको र उहाँले धनी पूर्जा लिने बेलामा रतुवा खोला पस्यो। तपाईँलाई यो कुरा त थाहै छ, रतुवा खोलाको मेरै नेतृत्वमा तटबन्धन गर्ने काम भएर आज यो बालुवाटार भयो। तपाईँहरूलाई थाहा छ 3वटा वार्ड खोलामा परिणत भइसकेको थियो र यसरी फिल्डबुक भइसकेको सुकुम्बासी र हामी मिलेर अब 20औं वर्ष खोला पसेपछि सिमाना यकिन हुँदैन भन्ने कुरा त यो सबैले बुझेकै कुरा हो। हामी उहाँहरू सहयोग, त्यो बेलाको सहयोग सुकुम्बासीहरू र हामी मिलेर सिमाना लगाएर फिल्डमा ल आजदेखि तपाईँहरू यसरी बस्ने, हामी यसरी बस्ने भनेर बाटो पनि खोल्यौँ, बिजुली लग्यौँ, खानेपानी लग्यौँ, सिँचाइ लग्यौँ। फिल्डमा हाम्रो कुनै पनि विवाद हिजोदेखि आजका दिनसम्म छैन। र एउटा साँचो कुरा र प्राकृतिक कुरा बुझ्नुपर्ने कुरा के अरे, 20 वर्ष रतुवा खोला लगिसकेपछि हामीले कुनै 100% सिमाना मिलाएर बस्न सक्ने त अवस्था आउँदैन। हिजोको ठाउँमा हामी एक आपसमा मिलेरै बसेका छौँ। हिजोकै 21 सालको सिमाना हुन्छ भने त कोही मान्छेले 21 सालको सिमाना कायम गरिदिन सक्छ भने त आओस् हाम्रो अगाडि, नभए हाम्रो बिचमा कुनै समस्या छैन। उहाँहरूले फिल्डबुक गरेको जग्गामा फेरि उहाँहरू आएर बस्नुभएको छ, हिजोका सहयोगहरू बस्न थाल्नु भएको छ, भोग गर्न थाल्नु भएको छ। कतिपयले हाम्रै परिवारको नाममा अद्यावधि हालसाबी गरेर उहाँहरूले वापस फिर्ता गरेर लानुभएको छ सामाजिक र व्यवहारिक हिसाबले। अनि यो जग्गालाई गगनपुरले दर्ता गरेर बेचेर करोडौँ कमाएको छ भनेर बाहिर प्रचार गरिन्छ। उहाँले विशेष अदालतमा गएर पनि भन्नुभएको छ अघिल्लो सम्पत्ति शुद्धिकरणमा कि हामी 2034 सालदेखि बसेको फिल्डबुक भएको पुरी परिवारको त्यहाँ 30 बिघा नम्बरी जग्गा थियो र त्यही जग्गामा हाम्रो पनि हालसाबिक अद्यावधि गऱ्यौँ, किनकि त्यहाँ ब्लक थियो, खोला लगेर केही देखिँदैन थियो। अनि हामीले अद्यावधि हालसाबिक गरेर लियौँ भनेर उहाँले अदालतमा गएर बयान पनि दिनुभएको छ, सम्मानित अख्तियारमा गएर निवेदन पनि दिनुभएको छ, बयान पनि दिनुभएको छ। र अख्तियारमा उहाँहरूले के भन्नुभएको छ भने हाम्रो जग्गा बदर गरिदिनुहुन्छ भने गरिदिनुहोस्, बदर गरिदिनुहुन्छ भने गरिदिनुहोस्, हामीले काठमाडौँ देखेका छैनौँ, सुनेका मात्रै हौँ। हामीले सुँगुरको पाठो बेचेर आउनुपर्छ काठमाडौँ अदालत आउँदाखेरि।
तर हामी सुकुम्बासी हौँ, हामीलाई अर्को प्रक्रियाबाट धनी पूर्जा दिनुहोस्। तर धनी पूर्जा त पाउनुपर्ने उहाँहरूले नै हो नि, फिल्ड त उहाँहरूकै हो नि त। 3टा पुस्ता बितिसक्यो, 2002 सालदेखि तपाईँ हिसाब गर्नुहोस्, मेरो कुरा रेकर्ड गर्नुहोस्, होला 1-1.5 वर्ष तलमाथि होला, मेरो कुरा झुट्टा छ भने तपाईँहरू भनिदिनुहोस्। मैले यो कुरा भन्न पाएको थिइनँ, किन अदालतमा गएपछि किन बोल्ने, एकैचोटि पछि बोलौँला भन्दा भन्दै फेरि अर्को विषय बाहिर आयो। कहिले धनी पूर्जा गगनपुरले घरैमा बनाउँछ भनेर मिडियामा आउँछ, कहिले दुधवटा नागरिकता बनाएर हिँडिरहेछ भनेर आउँछ। के मैले धनी पूर्जा घरमा बनाएको हो? सम्भव छ? धनी पूर्जा दिने मालपोत नापी, सम्पत्ति कर लिने मालपोत नापी, नगरपालिका नेपाल सरकार लिने हामीसँग है, महिनै पछि वर्षै पछि लिने, घरबाट सिफारिस लिने, बिक्री वितरण दसौँ ठाउँ गरिरहेको छ। अहिले आएर मुद्दा लाउन पाइन्छ? दमकमा यो प्रकारको धनी पूर्जा के हाम्रो मात्रै हो? के हामी 500 परिवारले मात्रै धनी पूर्जा यो प्रकारको लिएका थियौँ? तपाईँ सञ्चारकर्मीले गएर हेर्नुहोस्, अध्ययन गर्नुहोस्, दमकमा कसले धनी पूर्जा लिएका छौँ? यो पार्टी जातिको कुरा होइन, काङ्ग्रेसले पनि लिएका छौँ, एमाले पनि लिएका छौँ, राप्रपाले लिएको छ, माओवादीले लिएको छ, रासोपाले लिएको छ। यो कुनै पार्टीको कुरा होइन। हामी 2 देखि 3 पुस्ता यहाँ बितिसक्यो, हामीले के गलत गरौँ? र म तपाईँलाई अन्तिममा के भन्न चाहन्छु, साँच्चै अख्तियारले भने जस्तो या बाहिर मिडियामा आए जस्तै हो भने मैले त मेरो पार्टीमा पनि मैले भनेको छु, 18,000 जनसमुदायको भोट छ मसँग, समर्थन छ मेरो। 18,000 केही नभने 18,000 प्रति मेरो दायित्व छ। म ती 18,000 जनसमुदायलाई सम्झेर, पार्टीलाई, तपाईँ सबैलाई सम्झेर के भन्न चाहन्छु, साँच्चै बाहिर भने जस्तो गल्ती, कृत्य काम, आफैले धनी पूर्जा बनाउने, आफैले बेइमान गर्ने, अनि सरकारी जग्गा मैले कब्जा गरेर बेत्तै घर बनाउने, बेत्तै खाँदै गर्ने कुरा गरेको रहेछु भने म यसै पत्रकार सम्मेलनबाट म मेरो पार्टीलाई फेरि भन्छु, मैले नैतिक रूपमा कोषाध्यक्ष पदबाट राजीनामा दिएको नैतिकताको आधारमा मैले गल्ती गरेको छु भने मेरो निष्कर्ष अहिले पनि होइन र भोलि पनि यो कुरा पुष्टि हुँदैन। म मेरो पार्टीलाई भनेको छु, सरकारमा छ मेरो पार्टी, मैले अध्यक्षको प्रचण्डलाई भेटेर भनेको छु, उपाध्यक्ष नारायण केशरलाई भनेको छु, वर्षमान पुनलाई भनेको छु, सबै नेताहरूलाई भनेको छु, मेरो प्रदेश अध्यक्ष लगायतलाई भनेको छु, यदि मैले गल्ती गरेको छ भने तपाईँहरू छानबिन गरिदिनुहोस्, म फाँसीको तख्तामा जान तयार छु। एउटा कुरा यो। दोस्रो कुरा, मलाई यदि गल्ती गरेको छ भने माओवादी पार्टीले साधारण सदस्य नरहने गरी कारबाही गरोस्। दुई, तर गल्ती गरेको छैन भने यो समस्या अब गगनपुरीको मात्र होइन। हिजो रिसले या पूर्वाग्रह सान्देले गगनपुरीमाथि आक्रमण गर्नाले स्वयं सुकुम्बासीहरूमाथि आक्रमण गर्नुभएको छ। तपाईँहरूले यो कुरा बुझ्नुहोस्। यो लहरो तान्दा पहरो गर्दै गइरहेको छ। मुद्दा हाल्ने साथीहरूका पनि यस प्रकारको जग्गा दर्ता भएका होलान्, ख्याल गर्नुहोस्। तपाईँ सञ्चारकर्मी, नेता, कार्यकर्ता, प्रधानमन्त्री, न्यायाधीश, सबै सबै पार्टीका मान्छेले आफूसँग भोगेको नम्बरीको छेउमा सयौँ वर्षदेखि भएको जग्गा कुनै कार्यालय सरपटाबाट दर्ता गरिन्छ कि गरिँदैन भन्नुहोस्। तपाईँहरू गरिन्छ कि गरिँदैन यसको जवाब दिनुहोस्। तपाईँहरू गरिँदैन भने म तपाईँहरूको अगाडि यहाँ सार्वजनिक आत्महत्या गरेर तयार छु। मैले के गल्ती गरेँ या यहाँ यो बासिन्दाले के गल्ती गर्यो? स्वयं परिवारले, सुकुम्बासीहरूले एक बिहा भएको छ, 5 कट्ठा दर्ता गरे होला कसैले, किनभने उसको छेउमा भोग छ, सिमानामा विवाद छैन, सयौँ वर्षदेखि भोग छ। के गल्ती गऱ्यौँ हामीले? न्याय तपाईँ सञ्चारकर्मीहरूले दिनुपर्छ। हामीलाई विश्वास छ अदालतले एक दिन न्याय दिन्छ। तपाईँ सञ्चारकर्मीले सामाजिक न्याय त दिनुहोस् न कमसेकम आजको दिनमा हामीलाई। यत्र सुकुम्बासी हामी भूमिहीन, हामी भूमिहीनहरूलाई, हामी अव्यवस्थितहरूलाई तपाईँले न्याय दिनुहोस् न, सामाजिक हिसाबले अहिले न्याय दिनुहोस्। 3000 धनी पूर्जावालालाई न्याय दिनुहोस्। दमकका 3000 मान्छेहरू पीडित हुँदैछन्, कोही बजारमा होलान् त कोही गाउँमा होलान्, कोही सुकुम्बासी होलान्, कोही धनी पनि होलान्। तर यो धनी पूर्जा दिने निकाय त राज्यकै निकाय हो नि त। हामीले कोठामा बसेर, बन्द कोठामा बसेर धनी पूर्जा बनाएको हो, नक्सा बनाएको हो। पुराना मान्छेलाई सोध्नुहोस्, मैले यदि गलत कुरा बोलेको छु भने मेरो आफ्नै 2002 सालदेखि मेरो बुवाको 60 बिघा जग्गा भोग र 30 बिघा जग्गा धनी पूर्जा होइन भनेर कसले भन्न सक्छ? मैले त यति सबै गढी रेकर्ड गरिरहेको छु। मालपोतमा जानुहोस्, नापीमा जानुहोस्, नगरपालिका जानुहोस्, अनि झुटा कुरा गरेर हिँडिन्छ। गगनपुरले यसो गरेको छ, 10 करोडभन्दा बढी ऋण छ, सम्पत्ति सुधार मुद्दा लगाइन्छ। यो पनि कोही हुन्छ? मेरो घर बनाएको बिर्तामोडदेखि मैले एउटा होटल सुरु गर्नलाई बनाएँ, बिर्तामोडदेखि काठमाडौँसम्म मेरो ऋण छ हार्डवेयरमा पसलमा। मान्छेलाई नेता भन्दै यसो म तपाईँले अघि पछिको सङ्गत म घुस खाँदै हिँडेको, पैसा खाँदै हिँडेको, दुनियाँको कहीँ रेकर्ड भेट्नु भएको छ? किन खानु पर्यो? मेरो जम्मा दुईवटा छोरी छन्, मलाई बाउले जोडिदिएको जग्गा छँदैछ नि। म राजनीतिक सामाजिक मान्छे, यो पोलिटिकल इस्युलाई मान्छेलाई राजनीतिक हिसाबले किच्न नसकेपछि, सामाजिक हिसाबले किच्न नसकेपछि, उसको सक्रियता र क्षमता किच्न नसके कानुनी अडचन ल्याएर अप्ठ्यारो पार्न खोजे होइन, मैले सम्झाएको छु। यो दिनमा मैले सबैलाई अन्तर्राष्ट्रिय नेताहरूलाई पनि हेरेको छु, बर्मा आङसाङ सुचीलाई पनि हेरेको छु, आङसाङ सुचीलाई नै हेरेको छु, कस्ता कस्ता मुद्दा लगाएर नेतालाई राम्रो काम गर्न खोजेको मान्छेलाई फसाइन्छ भन्ने कुरा हेरेको छु। तर म चाहिँ तपाईँलाई भन्न चाहन्छु, तपाईँ सबै कोही पनि नडराउनु होला। हामी डराउनु पर्ने हार्नु पर्ने कुनै कारण छैन। तपाईँहरूको साथमा म छु, मेरो साथमा तपाईँहरू हुनुहुन्छ। मलाई यस्ता मुद्दा मामिलाले केही झमेला र डिस्टर्ब त होला, तर मेरो राजनीतिक जीवन, सामाजिक जीवन, विकासप्रति, जनताप्रति, पार्टी क्रान्तिप्रति, सरकारले चालेको यो सुशासन, भ्रष्टाचार मुक्त समाजमा म जस्तोसुकै बलिदान गर्न पनि, त्याग गर्न पनि तयार छु। प्रश्न उठाउँदै केही दिन अगाडि मात्र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हाम्रो विरुद्ध अभियोग दर्ता गरेपछि हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यद्यपि यो विषय अब आएर कानुनी र अदालतसँग सम्बन्धित भएको हुँदा हामी उपयुक्त समयमा नियमअनुसार सम्मानित विशेष अदालतमा हाजिर भई आफ्नो राय र प्रमाण पेश गर्ने नै छौँ। हामीलाई विश्वास छ कि सम्मानित विशेष अदालतले निष्पक्ष अनुसन्धान गरी हामीलाई एक दिन न्याय दिने नै छ। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो पूर्वाग्रही ढङ्गबाट हाम्रो कुराको कुनै सुनवाई नै नगरी वास्तविकताभन्दा बाहिर गएर दुःख दिने मनसायले हामी कतिपयले 2002 सालदेखि र कतिपयले 2034 सालदेखि जङ्गल फडानी गरी जग्गा आबाद गरी बसोबास भोग संरक्षण र 2021 सालमा नै प्राप्त भएको धनी पूर्जा 2039 सालमा फिल्डबुक तयार भएको 2063-64तिर पुनः नापी टोलीबाट धनी पूर्जा प्राप्त भई मालपोत कार्यालय दमकबाट अद्यावधि हालसाबिक समेत भई वर्षैपछि मालपोत तिरी पटक पटक खरिद बिक्री ब्याङ्किङ समेत भइसकेको जमिनमाथि हाल आएर विवाद गर्ने र मुद्दा दर्ता गर्ने र मिडिया तथा सामाजिक सञ्जालमा वास्तविकताभन्दा फरक प्रचारबाजी हुने र उल्टै हामीलाई अन्याय भएको हुँदा स्पष्टताको लागि हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। साबिक दमक 13 हाल दमक 8मा भगवानपुरीले 2002 सालतिरै, भगवानपुरी भनेपछि मेरो बुबा है, जङ्गल फडानी गरी करिब 60 बिघा जग्गा भोग र संरक्षण गर्दै आएको कुरा प्रष्टै छ। 2021 सालमा भगवानपुरीले 24 बिघा, आमा रूपादेवी पुरीले 4 बिघा 14 कट्ठा 10 धुर र भूमि प्रसाद पौडेल हाम्रो शहीद परिवार पनि हुनुहुन्छ पारिपट्टि 3 बिघा 2 कट्ठा क्षेत्रफल जग्गा तत्कालीन श्री 5को सरकारबाट प्राप्त भएको हो। यो 2021 सालमै 60 बिघा मध्ये करिब 25 बिघा जग्गा जमिन प्रति झाडी ऐलेनी आदिको रूपमा रहे तापनि सोही समयदेखि नै करिब 100 घर हामी सुकुम्बासीहरू, यही बस्ती पनि हो, यहाँ उपस्थित भएका अरू पनि छौँ, हरूले भोग संरक्षण र बसोबास गर्दै आइरहेका थियौँ। 39 सालमा गठित सुकुम्बासी आयोगले हामी सुकुम्बासीहरूलाई बसोबास र भोगको आधारमा जग्गा धनी पूर्जा दिनको लागि साबिकमा प्रति झाडी उल्लेख भएका ती कितारको फोहोर गरी नयाँ नक्सा नयाँ फिल्डबुक समेत तयार पारिसकेको प्रमाण मालपोत कार्यालय र नापी कार्यालय दमकमा जीवितै छ। 2042 सालमा अरू सबै प्रक्रिया पुरा गरेर हामीले धनी पूर्जा लिने बेलामा रतुवा खोलाले धार परिवर्तन गरी साबिकमा भएको हाम्रो नम्बरी र फिल्डबुक र नक्साङ्कन समेत तयार भइसकेको जग्गालाई 20औं वर्षसम्म बगरमा परिणत गरेको कुरा पनि बेहोरा अवगतै छ। पुनः हाम्रै सक्रियता र नेपाल सरकारको सहायतामा रतुवा खोलामा तटबन्धन गरी हामी आन्तरिक र व्यावहारिक हिसाबले एक आपसमा साथ सिमाना मिलाई बसोबास जोतबोक गर्दै हालसम्म आइ नै रहेका छौँ। 2063-64 सालतिर प्रचलित नियमअनुसार दमक नगरभित्र पुनः नापी टोलीले जग्गा नाप्ने काम गरिरहेको थियो। सोही बखत हामीले साबिकमा निस्सा प्रमाण भएको र सदियौँदेखि हामीले भोग र बसोबास गर्दै आएको जग्गा पनि नापजाँच गर्न लगायौँ र पुनः नापी टोली चन्द्रगढीबाट जग्गा नापजाँच ऐन 2019 को दफा 6 बमोजिम हामी सम्पूर्ण सुकुम्बासीहरूले धनी पूर्जा प्राप्त गर्यौँ र यो धनी पूर्जालाई मालपोत कार्यालय दमकले अद्यावधि हालसाबिक गरी कार्यान्वयनमा ल्याएको पनि 2 दशक बितिसकेको छ। यो बिचमा यी जग्गाहरू श्री मालपोत कार्यालय दमकबाट पटक पटक बिक्री वितरण भई पनि सकियो, ब्याङ्किङ कारोबार पनि भइसक्यो। आजका दिनसम्म नगरपालिकाले हामीसँग हरेक वर्ष सम्पत्ति कर समेत असुल उपर गर्दै आइरहेको छ। दमकको वडा नम्बर 5, 6, 8, 9 र 10 मा यसरी सरपट नापी टोलीबाट हामीले जस्तै यस प्रकृतिको धनी पूर्जा लिने करिब 2500 देखि 3000 मानिसहरूले प्राप्त गरेका छौँ। त्यसैले यो समस्या राज्यले नै सिर्जना गरेको हो। यसमा हामी सर्वसाधारण कोही पनि दोषी छैनौँ र नियतवश राज्यलाई हाम्रो तर्फबाट हानि नोक्सानी पुर्याउने काम गरेका छैनौँ।
साथै यो समस्या हामी 200-300 जनाको मात्र नभई यसै दफाबाट दमकमा धनी पूर्जा प्राप्त गर्ने करिब 2500 देखि 3000 सर्वसाधारण मानिसहरूको साझा चिन्ता र चासोको विषय हो। तर यति बेला आएर राजनीतिक पूर्वाग्रहको आधारमा केवल हामीलाई मात्र मुद्दाको पक्ष विपक्ष बनाइएको छ। अख्तियारले यतिसम्म गरेको छ कि 2021 सालको हाम्रो नम्बरी जग्गालाई समेत सरकारी भनी करोडौँको बिगो हाल्ने र गोइबल्स प्रचारमा रमाउने काम गरेको छ। तसर्थ हाम्रो माग यो छ कि समस्यालाई कानुनी वा अदालती बनाउने भन्दा पनि राज्यले आफ्नो दायित्व सम्झेर नेपाल सरकारले अविलम्ब यो समस्यालाई समाधान गर्नको निम्ति अग्रसर देखाउनु पर्छ, ताकि बाहिर मिडियामा आए जस्तो वा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आरोप लगाए जस्तो विषय बिल्कुल सही होइन। विगतमा सञ्चारकर्मीहरूले विषयको गहिराइमा नगई सत्य तथ्य नबुझी आम जनसमुदायमा भ्रम पैदा हुने गरी समाचार प्रसिद्ध गरेको पनि पाइएको छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हाम्रै कुराको कुनै सुनवाई नै नगरी नियतवश र पूर्वाग्रही ढङ्गले अभियोग दर्ता गरेको कुराले पनि हामीलाई झनै दुखी बनाएको छ। अत दमकभित्र रहेका हामी यस प्रकारका करिब 2500 देखि 3000 व्यक्तिहरूको यो समस्यालाई गम्भीरतापूर्वक लिई समस्या समाधानको लागि आवश्यक पहल गरिदिनु हुन नेपाल सरकार, स्थानीय सरकार, राजनीतिक दलहरू र तपाईँ सम्पूर्ण सञ्चारकर्मी मित्रहरू समक्ष हार्दिक अनुरोध पनि गर्दछौँ। यहाँहरूलाई विदितै छ कि तपाईँहरू अहिले यस फिल्डमा हुनुहुन्छ। अख्तियारले विपक्षी बनाएका हामी प्रतिवादीहरू प्राय जसो सुकुम्बासी हौँ। हाम्रो यहाँभन्दा बाहिर एक धुर पनि जमिन छैन। मैले प्राय सुकुम्बासीहरू छौँ भने चाहिँ मलाई नभन्नु होला सुकुम्बासी है, फेरि अर्को जान्छ बाहिर। फेरि बाहिर प्राय जसो भूमिहीन, हामी प्राय जसो भूमिहीन दलित, आदिवासी, जनजाति र सुकुम्बासीहरू नै छौँ। सबै जसो दैनिकी गुजारा चलाउन कोही सिटी ठेला चलाउँछौँ भने कोही दुई तिनवटा सुँगुर पालेर जीविकोपार्जन गर्दै आइरहेका छौँ भने अधिकांश हामी बिहान जुरुक्क उठेर हाते ट्र्याक्टरमा बसेर एक पेट पाल्नको निम्ति साउको घरमा ढलाइ गर्न जान्छौँ, तर पनि हामी अख्तियारको फन्दामा परेका छौँ। धन्यवाद।